हामी त बिहानै यहाँ टिकट चाहिँ पाइन्छ होला भन्ने भयो, टिकट पाइएन। पुरै यो सबै मान्छेहरू चाहिँ टिकटको भिड थियो, टिकट कसैले पाएनन्। अनलाइन गर्नेहरूले त पाए कतिपयले होइन, टिकट नपाएर हामी त्यत्तिकै बाहिर चहरबाट हेरिरहेको छौँ। वास्तवमा मलाई यस्तो लाग्छ कि यो फिल्ड चाहिँ अलिक ठुलो बनाएर यत्रो मान्छेहरूबाट त केही न केही पैसा त हुन्थ्यो, बाहिरै बसेर टाढा बसेर नर्मल टिकट बेचे पनि त राम्रो हुन्थ्यो। यो बोर्डहरू हटाइदिने, यो बोर्डहरू साइड साइडमा ल्याउने गर्ने, यसलाई व्यवस्थापन गर्ने हो भने त धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। हामी त हेर्नै पाइएन, त्यो चहरबाट यसो मन शान्त मात्रै गरेको।
क्रिकेटमा नेपाली दर्शकको जति क्रेज छ त्यो अनुसारको पूर्वाधार नहुनु विडम्बना हो। टिकट किनेरै भए पनि खेल हेर्न दर्शक आतुर छन्, तर पूर्वाधार नहुँदा मैदानमै पुगेर प्रतियोगिता हेर्ने उनीहरूको चाहना पूरा भएको छैन।
हामी चाहिँ कर्णालीको लागि आयो, त्यही हो हेर्नलाई चाहिँ।
हामी चाहिँ कर्णाली प्रोभिन्सको हो, त्यही भएर हेर्न आयो। तर
भनेपछि यहाँबाट देखिन्छ कतिको यो कतिको गाह्रो भइरहेछ अथवा कस्तो लागिरहेछ यहाँबाट हेर्दा चाहिँ?
छैन, यो अगाडिको बोर्डहरूले देखाएन भनौँ न,
ए गाह्रो त गाह्रो भयो, त्यस्तो छैन, तर ठिकै छ, रमाइलो लागिरहेको छ।
गाह्रै छ।
अरूले कराउँदाखेरि चाहिँ रमाइलो लाग्ने, गेम त बुझेको छैनौँ, तर खुसी लागेछ आफ्नो ठाउँको खेल भइरहेछ भनेर।
विभिन्न प्रदेशबाट आएकाहरूले मैदान प्रवेश गर्न नपाउँदा बाहिरै उभिएर टिमलाई समर्थन गरे। ठूला होर्डिङ बोर्डका कारण उनीहरूले पुरै मैदान त देख्न पाएनन्, तर बाहिरबाट हुटिङ गरेर रमाइरहे। कतिपय दर्शकले त कडा सुरक्षा व्यवस्थाका बीच जोखिमपूर्ण रूपमा रुखमै चढेर खेलको मज्जा लिए।
वातावरण त भित्र राम्रै छ, तर यो दर्शकहरूलाई चाहिँ खाजा पानी लान नदियो र भित्र चाहिँ बेचिराखेको छ। यसमा क्यानको विशेषतः हाम्रो पारस खड्काको चाहिँ एउटा खेलाडीको रूपमा जुन आशा उहाँको पर्फर्मेन्स थियो त्यही अनुसार चाहिँ म्यानेजमेन्टमा उहाँले चाहिँ पर्फर्मेन्स देखाउनु पर्यो।
खेल सकेर फर्किँदा जनकपुर बोल्ट्सका समर्थक हर्षित मुद्रामा थिए भने कर्णाली याक्सका समर्थक खिन्न देखिन्थे। उनीहरूले आश गरेका शिखर धवनको ब्याट नचलेकै कारण कर्णाली हार्न पुगेको प्रतिक्रिया दिए।
मेरो आज कर्णाली याक्सको थियो। मेरो आफ्नो नेसनल टिमबाट चाहिँ सोमपाल कामी र गुलसन झा थियो र इन्टरनेसनल खेलाडीहरूमा पनि शिखर धवन, बाबर हयात खेलाडीहरू उहाँ चाहिँ मेरो चाहिँ रोजाइको खेलाडीहरू हो।
कस्तो रह्यो उहाँ खेलाडीको तपाईँको?
उहाँहरूको पर्फर्मेन्स राम्रै थियो, तर ब्याटिङ सोचे अनुसारको आज भएन।
शिखर धवन र कर्णाली याक्सबाट के आश गरेको छु भन्दाखेरि हाम्रो सोमपाल कामी पनि अब उहाँ त बल अलराउन्डरै हुनुहुन्छ, उहाँको पनि आज ब्याट चलेन, बलिङ पनि आज त्यस्तो प्रभावकारी देखेन। तर मलाई पक्कै पनि लाग्छ कर्णाली याक्समा अब कमब्याक गर्नुहुन्छ जस्तो लाग्छ।
मलाई अनिल कुमार शाह एकदमै उत्कृष्ट कप्तान पारी खेल्नुभयो उहाँले होइन। जुन प्रकारले जनकपुरको ब्याटिङ थियो, ओपनिङ पार्टनरसिप आसिफको र अनिलको भयो, त्यो एकदमै उत्कृष्ट थियो। तर कर्णालीले केही कमी कमजोरी गर्न पुग्यो, किनभने मेन बलर नन्दन यादवले जम्मा एक ओभर मात्र गर्न सके, अलिकति कमी कमजोरी बलिङ युनिटमा भयो।
एनपीएल मैदानभित्र जति व्यवस्थित छ बाहिर हुन सकेको छैन। दर्शकको ठूलो समूहले बाटोमा उडाएको धुलो र मैदान बाहिरको सरसफाइमा आयोजकले खासै ध्यान नदिँदा समस्या बढाएको छ। यसतर्फ पनि क्यानको ध्यान जान आवश्यक छ। एनपीएलको आज दोस्रो दिन जनकपुर बोल्ट्स र कर्णाली याक्स बीचको खेल हेर्न ठूलो मात्रामा दर्शकको उपस्थिति रहेको थियो। आज दोस्रो दिनको खेलमा जनकपुरले पुनः दोस्रो बाजी मारेको छ। जनकपुरका अनिल शाहको प्रदर्शनले दर्शकलाई निकै उत्साही बनाएका थिए। त्यस्तै शिखर धवनको आगमनले कर्णाली याक्समा पनि उत्तिकै मात्रामा दर्शक भित्र्याएका थिए। तर जनकपुरको यो जितले सबैतिर चर्चा कमाइरहेको छन्। दर्शकको यो क्रेज हेर्दा विश्वमाझ अहिले एनपीएलले ठूलो नाम कमाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, किर्तिपुर टियु मैदान, काठमाडौँ।